यदि हामी जनयुद्धको चपेटामा नपरेका थियौँ, त्यो विध्वंस नभएको थियो भने आज समय परिस्थिति फरक हुने थियो होला। गरिब दुखीको लागि भनेर लडिएको लडाईँको अन्त्य एक पारिवारिक फाइदाको लागि नभइदिएको भए सायद नेपाल र हामी नेपालीको अवस्था अहिलेको भन्दा निकै सुदृढ हुने थियो। नमस्ते, म युनिक पुडासैनी, स्वागत छ तपाईँहरूलाई बुक रिभ्यू नेपालको अर्को भिडियोमा। आज फेरि हामी अर्को नयाँ पुस्तकको रिभ्यू लिएर आएका छौँ। बजारमा झन्डै 10-15 दिन अगाडि मात्रै आएको पुस्तक मारी खोलाको ढुङ्गोको रिभ्यू लिएर आएका छौँ हामी। यस पुस्तकको चाहिँ हामी 3 जनालाई गिभ अवे दिँदैछौँ। अब गिभ अवेमा कसरी पार्टिसिपेट हुने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अझ पनि तपाईँले च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। साथै अरू हाम्रा भिडियोहरू र गिभ अवेहरू नछुटाउनको लागि बेल आइकन पनि प्रेस गर्नुहोला। नेपालय पब्लिकेसनले बजारमा ल्याएको यो पुस्तकको लेखक हुनुहुन्छ जेबी दर्लामी। लेखकको बारेमा भन्नुपर्दा जेबी दर्लामीको चाहिँ जन्म अर्घाखाँचीको सिलिङखोलामा भएको हो। उहाँ उपन्यासकार साथै इतिहासकार पनि हुनुहुन्छ। उहाँको यसअघि उनका यात्री र नुरी उपन्यास तथा नेपालको राजनीतिमा अर्घाखाँची इतिहास पुस्तक प्रकाशित छन्। अब लागौँ पुस्तकतर्फ। अब यो उपन्यासको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो उपन्यास छोटो मिठो खालको छ। झन्डै करिब 134 पेजको यो उपन्यास एक बसाइमा चाहिँ मजाले सकिन्छ। छोटो भएको कारणले होइन कि यस उपन्यासको कथावस्तुले चाहिँ पाठकलाई मजाले तान्न सक्षम छ, त्यही भएर चाहिँ हामी एक बसाइमा मजाले पढ्नेछौँ। सरल भाषा शैलीको प्रयोग भएको यो उपन्यास चाहिँ अर्घाखाँचीतिर नै घुमिरहन्छ। यो उपन्यासको कथा पनि द्वन्द्वकालमै केन्द्रित भएर छ, तर केही फरक र केही रोचक कथा चाहिँ यो उपन्यासमा छ। रोचक कुरा भनेको यस उपन्यासमा एक खालको सस्पेन्स छ, जुन चाहिँ हामीले पढ्दै गएपछि अलि अन्त्य अन्त्यतिर पुगेपछि मात्रै थाहा पाउनेछौँ, जसले हामीलाई चाहिँ पढ्न एकदम मजा दिन्छ र आफूप्रति यो उपन्यासले तानिराख्छ। अब फरक भनेको यो उपन्यासमा के छ भन्दाखेरि जसरी हामीले पढ्दै आएका द्वन्द्वकालका उपन्यास, द्वन्द्वकालका कथाहरूमा चाहिँ आम मानिसले भोगेका पीडा, माओवादी अथवा त्यो टाइमका लडाकुहरूले आम मानिसलाई दिएको पीडा, दुःख, उनीहरूको कष्ट, उनीहरूको कथा हामीले पढ्दै आएका छौँ भने यो उपन्यासमा फरक भनेको चाहिँ हामीले एक पूर्व लडाकु अथवा जो द्वन्द्वकालमा लडे उनको पक्षबाट लेखेको कथा छ। पक्ष नै भन्दा चाहिँ त्यस बायस गरेर लेखेको कथा चाहिँ होइन, तर उनले भोगेका, एउटा लडाकुले पनि त्यो टाइममा भोगेका पीडाहरू, दुःखहरू, लड्दाखेरिका त्यो पीडा र चाहँदा नचाहँदै गरेका क्रियाकलापहरू, त्यसबाट उसलाई परेका पीडा, त्यसको पक्षतापहरू चाहिँ यस उपन्यासमा मजाले लेखिएको छ। त्यत्रो युद्ध लडेर हामीले के पायौँ त, लडाकुहरूले के पाए, दुखी गरिबले के पाए भन्ने खालको कुरा पनि यस उपन्यासमा देखाइएको छ। देखाइएको भन्दा पनि प्रश्न गरिएको छ, जो जो त्यो टाइममा लडे, जसले त्यो युद्ध सुरु गरे उनीहरूलाई चाहिँ त्यो खालको एउटा प्रश्न पनि छ। अब कथावस्तुको कुरा गर्नुपर्दा चाहिँ यस उपन्यासमा एक लडाकु किन लडाकु हुन पुगे, किन त्यो क्रान्तिमा होमे भन्ने कुरा देखाइएको छ। अब त्यो लडाकुले त्यो क्रान्तिमा होमिएपछिका पाएको दुःखहरूलाई देखाइएको छ। अब यस उपन्यासको मैले प्लटमा जान चाहिरहेको छैन, किनभने प्लटमा मैले जाने बित्तिकै चाहिँ यसमा जुन सस्पेन्सहरू छ, पात्रका कुराहरू गर्ने बित्तिकै जुन सस्पेन्स चाहिँ लेखकले राख्नु भएको छ त्यो चाहिँ थाहा हुनेछ। अब त्यसले गर्दा यसको स्टोरी नै स्पोइल हुन्छ, त्यही भएर अब प्लटमै चाहिँ म जान चाहिनँ। तर यो उपन्यास छोटो मिठो एकदम सरल तरिकाले बग्दछ। अब त्यसमा हामीलाई अलिकति नयाँ खालको थोरै डिफ्रेन्स छ। अब त्यस्तो धेरै टोटल्ली फरक चाहिँ होइन, तर थोरै चाहिँ लडाकुको पक्षबाट लेखेको भएर अलिकति हामीले जुन पूर्व लडाकुहरूलाई अथवा जो जो लडे उनीहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक पर्न सक्छ यो उपन्यास पढिसकेपछि। त्यही एकचोटि पढ्नु होला, निकै नै रमाइलो लाग्नेछ तपाईँहरूलाई। अब यो उपन्यास पढ्दा खड्केको कुरा भने चाहिँ कतै कतै चाहिँ साह्रै नै धेरै छिटो भएको हो कि साह्रै नै धेरै फास्ट फरवर्ड भएको हो कि जस्तो लाग्छ। अब यस्तै कुराहरू छ यो उपन्यासको सरलता अनि यस उपन्यासको कथावस्तु र अब जुन हिसाबले प्रस्तुत गरेको छ त्यसकै आधारमा चाहिँ हामीले 3.5 star out of 5 rate गरेका छौँ। अब तपाईँहरूले पढिसक्नु भएको छ भने त्यो रेटिङ ठिक हो कि होइन त्यो पनि कमेन्ट गरिदिनु होला। पढ्नु भएको छैन भने एकचोटि पढ्नु होला, कस्तो लाग्यो त्यो पनि तल कमेन्ट गर्नुहोला। अब गिभ अवेतिर लाग्यौँ। अब गिभ अवेमा पार्टिसिपेट हुन चाहिँ तपाईँहरूले यस भिडियोमा मैले लडाकु भनेर कतिचोटि उच्चारण गरेँ त्यो कुरा तल कमेन्ट गर्नुहोला। अनि भिडियो तपाईँहरूलाई मन परिरहेको छ भने लाइक अनि सेयर पनि गर्नुहोला, अथवा केही प्रतिक्रियाहरू छ, केही सुधार्नुपर्ने पक्षहरू छ भने त्यो पनि कमेन्टमा भनिदिनु होला।
र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी अरू यस्तै यस्तै भिडियोको लागि, अरू यस्तै यस्तै गिभअवेहरू नछुट्नको लागि बेल आइकन पनि प्रेस।